सबैलाई होला। हुन त अब पैसामा रातभरि रोदीमा नाच्दा पनि थाकिँदैन थियो। अब
सम्बोधन के भयो?
अहिले
सम्बोधन पर्दैन रे। के अरे?
ए नानी, होइन, यो के लगाएको भए त्यस्तो यस्तो च्यातिएको लुगा पनि लगाउँदा हुन्छ? हाम्रो नेपाली वेशभूषा झल्किने गुन्यु चोली पो लगाउनु पर्छ त।
हजुरबा पनि, यो त आजकलको फेसन हो नि।
के अरे, के अरे, के भनेको नानी? यस्तो पनि फेसन हुन्छ? हेर नानी, यस्तो कला संस्कृति अनि सुन्दरताले भरिपूर्ण हाम्रो एकतामूलक देशमा यस्तो बाहिरी संस्कृति भित्राएर नेपाली संस्कृतिमा आँच पुग्ने काम गर्नु हुँदैन। यसले गर्दा नेपाली भाषाभाषी, वेशभूषा अनि संस्कृतिलाई माया गर्ने बाहिरी पर्यटकहरू पनि निरुत्साहित हुन्छन्।
चाहिन्न पो मलाई यस्तो थोत्रो संस्कृति, जमाना कहाँदेखि कहाँ पुगिसके।
आहा,
ए हजुरबा,
माइली नानी, क्या राम्रो भाका लगाएर गीत गायौ नि बा। यो पो बल्ल गीत हो। अहिलेका गीतहरू त के हो के हो, हामी बुढापाकाले त केही बुझ्नै नसकिने।
हो त नि हजुरबा, आजकल त पश्चिमी संस्कृति भित्राएर पूर्वी संस्कृतिमा आँच पुगेको छ।
ओहो, के कुरा भइरहेको छ हजुरहरू बीच?
ढाका टोपी सिरैमा छपक्कै लागेको, मुसुक्क हाँस्दाखेरि कति राम्रो भएको मुरो।
ओहो, हजुरबुवाले पनि यस्तो यस्तो मिलाउनु त कति जान्नु भएको के?
अरू काइली र माइला त यही देशमा बसेर शिरमा ढाका टोपी दौरा सुरुवाल लगाउँदै गुन्द्रुक ढिँडो आँटो पिठो खाँदै यही देशमा पसिना बगाई नेपालीपनलाई जोगाएर कति रमाइलोसँग बसेका छन्। अहिले त धेरै युवा युवतीहरू विदेशमा गई कति लापत्ता भएका छन्। हाम्रो देश।
हो त नि माइली, अब बाँचे पनि यही देशमा, मरे पनि यही देशमा। अनि सुन त माइली, म यही कुरा बुझाउन साइलालाई बोलाउँछु, तिमी पनि माइलालाई बोलाऊ। अनि यस्तै यस्तै सम्बन्धी माथि वितलपको पुणेश्वर भन्ने ठाउँमा रमाइलो कार्यक्रम छ अरे, बरु हजुरबुवालाई लगेर हामी पनि त्यतै पो जाने हो कि?
ए भइहाल्छ नि। ए साइली, साइली, ए ल जाउँ सबैजना जाउँ, ल जाउँ जाउँ।
हजुरबाले दिएको अर्ती बल्ल अहिले सम्झन्छु सरस्वती।
बल्ल अहिले सम्झन्छु झलझल्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती, हजुरबाले दिएको अर्ती, दिएको अर्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती। दौरा सुरुवाल टोपी अनि ए हजुर चोली मखमलको। दौरा सुरुवाल टोपी अनि ए हजुर चोली मखमलको। फुलबुटे चोली गलामा मालालाई, माया गरौँ नेपाली कलालाई, माया गरौँ नेपाली कलालाई। फुलबुटे चोली गलामा मालालाई, गलामा मालालाई, माया गरौँ नेपाली कलालाई, माया गरौँ नेपाली कलालाई। मादलो डम्फु अनि मुरली र ए हजुर सारङ्गी बोलो। मादलो डम्फु अनि मुरली र ए हजुर सारङ्गी बोलो। हजुरबाले दिएको अर्ती, अनि के भयो? बल्ल अहिले सम्झन्छु झलझल्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती, हजुरबाले दिएको अर्ती, दिएको अर्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती, बल्ल अहिले सम्झन्छु झलझल्ती।
फुल्दा त्यो लाली गुराँस, बेसीमा गहुँ फलाउँला, बेसीमा गहुँ फलाउँला, लेकेमा फुल्दा त्यो लाली गुराँस, त्यो लाली गुराँस, बेसीमा गहुँ फलाउँला, बेसीमा गहुँ फलाउँला। उषाको सुन्दर लाली हेर, ए हजुर पूर्वको त्यो दिशा। उषाको सुन्दर लाली हेर, ए हजुर पूर्वको त्यो दिशा। हजुरबाले दिएको बल्ल अहिले सम्झन्छु झलझली, बल्ल अहिले सम्झन्छु झलझली, हजुरबाले दिएको अर्ती, दिएको अर्ती, बल्ल अहिले सम्झन्छु झलझली, बल्ल अहिले सम्झन्छु झलझली। हिमालको सुन्दर बजार, ए हजुर प्रकृतिको छटा। हिमालको सुन्दर बजार, ए हजुर प्रकृतिको छटा। नेपाली मन नेपालीपना,
नेपालीपना।
विकृतिलाई नबढाउ संसार, विकृतिलाई नबढाउ संसार, नेपाली मन नेपालीपना, नेपालीपना, विकृतिलाई नबढाउ संसार, विकृतिलाई नबढाउ संसार।
संस्कृति मनमा लिएर
अनि के गर्ने?
छुन्छौँ अब यही सन्देश दिएर, छुन्छौँ अब यही सन्देश दिएर, लोक संस्कृति मनमा लिएर, मनमा लिएर, छुन्छौँ अब यही सन्देश दिएर, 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 छुन्छौँ अब यही सन्देश दिएर।
अबबाट म पनि माइली र साइली दिदी जस्तै गुन्यु चोलो लगाउँछु, आफ्नो संस्कृतिलाई जोगाउँछु र अरूलाई पनि सिकाउँछु र आजैदेखि बाहिरी संस्कृतिलाई त्यागिदिन्छु।
हस् त, धन्यवाद।
हस् त, धन्यवाद।
धेरै धेरै धन्यवाद सेक्सन, जोरदार तालीले सम्मान व्यक्त गरौँ भवानी विद्यापीठका यी कलाकारज्यूहरूलाई।
धन्यवाद कार्यक्रम उद्घोषकज्यू। र हाम्रो गीतको छोटो सन्देश भनेको पछिल्लो समयमा नेपाली संस्कृतिमा पश्चिमी संस्कृति भित्रिएर देखा परेको विसङ्गति र विकृति अनि त्यस्ता विकृति र विसङ्गतिलाई हामीले कसरी समाधान गर्नुपर्छ भन्ने कुरा, त्यसै गरी ज्येष्ठ नागरिकप्रतिको सम्मान अनि हामीले गर्नुपर्ने कर्तव्य, त्यसै गरी हामी नेपाली युवाहरू युवतीहरू विदेश जानुहुन्न है, हामी यही नेपाली भूमिमा बसेर प्रयोग गरेर आफ्नो नेपालीपनलाई जोगाइराख्नुपर्छ भन्ने छोटो सन्देश दिन खोजिएको थियो। त्यसकारण यहाँहरू धैर्यतापूर्वक हेरिदिनु हुनुभएकोमा सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद छ। हामी गीत र नृत्यबाट पनि प्रष्ट देख्न सक्छौँ, यहाँले भनिरहनु पर्दैन, यो गीतले धेरै कुराहरू समेटेर सन्देश दिएको छ। सधैँ राम्रो शिक्षण, जोरदार तालीले सम्मान व्यक्त गरिदिनु होला भवानी विद्यापीठलाई। यहाँ यो एउटा पूर्णेश्वरको मात्र यो स्वर्ण महोत्सव नभएर सबै छिमेकी विद्यालयहरूको स्वर्ण महोत्सव हो। यहाँ धेरै टाढाबाट विभिन्न विद्यालयका प्रधानाध्यापकज्यूहरू अनि आदरणीय गुरुहरू, व्यवस्थापन समितिका विभिन्न पदाधिकारीहरू, विभिन्न पदमा रहनुभएका व्यक्ति।